हुन्छ, आउनुहोस्, हामी सुरुमा प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ, सहायता गर्नुभयो। हप्ताभरि तपाईँ परमेश्वरले हामीलाई सुरक्षा राख्नुभयो, विशेष धन्यवाद दिँदछौँ। अनि प्रभु, आजको सङ्गतिको लागि प्रार्थना गर्दछौँ, सहायता गर्नुभएको होस्। अनि आज बोलिने वचनहरूमा अनि प्रभु आजको आराधनामा सहायता गर्नुभएको होस्। विशेष क्वायर टिमलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। अनि प्रार्थना गर्दछौँ, बाल सङ्गतिका नानीहरूलाई सहायता गर्नुभएको होस्। अनि प्रभु, जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई बाटोमा सुरक्षा साथ ल्याउनु भएको होस्। अनि जति उपस्थित हुनुभएको छ उहाँहरूको साथमा तपाईँ रहनुभएको होस्। धन्यवाद छ प्रभु तपाईँलाई। अनि प्रार्थना गर्दछौँ, सुरु अन्त्यको भारहरू तपाईँको हातमा राख्दै आशिष माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
ओ इसाकजी, आउनु न।
आऊ इसाक।
जय मसीह सबैलाई। जय मसीह।
पानी कहाँ छ? पानी पानी भइसक्यो।
होइन।
पानी ल्याउन भनेको छ।
अब यता बस्नु। आउन यता।
तपाईँ बस्नु।
हामीले जवान सुरु गर्न आँटिहाल्यो।
8:30 बजे उठेर जवान सङ्गति सुरु।
हुन्छ, हुन्छ, जय मसीह सबैलाई। आउनुहोस्, हामी सबैजना मिलेर केही भजनहरू हामी गाउनेछौँ।
परमेश्वरको आजको दिन भन्नु।
आजको दिन।
ताली बजाउनु। आजको दिन, आजको दिन, उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जा, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जा र खुसी मना। आजको दिन, आजको दिन उनले सिर्जेका, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, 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 प्रभु येशू ख्रीष्टको जय। मना, मना, प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए। सबैले। मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे, मेरा हुनेछु। मेरो लागि खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मनाऊ मनाऊ, प्रभु येशू ख्रीष्टको जय। मनाऊ मनाऊ, प्रभु येशू ख्रीष्टको जय।
आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। हुन्छ, विशेष गरी हामी स्तुति प्रशंसामा हामी जानुभन्दा अगाडि केही कुराहरू हामी हेर्नेछौँ। जस्तो कि जब हामी स्तुति प्रशंसा गर्छौँ भनेदेखिलाई हामी अत्यन्तै रमाउँदै, होइन, हामी गाउँदै, तालीमा बजाउँदै अनि स्वरमा स्वर मिलाउँदै हामी गाउनेछौँ, रमाउनेछौँ अनि परमेश्वरको महिमा गर्छौँ। अनि बाइबलले भन्छ, जो दुई वा तिनजना जब तिमीहरू भेला हुन्छौ, परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ नछोड, होइन, परमेश्वरको स्तुति प्रशंसा गाऊ अनि सम्पूर्ण हृदयले चाहिँ गाऊ, होइन, सम्पूर्ण हृदय चाहिँ उहाँको लगाऊ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि कति मानिसहरूले यो बिहानीलाई देख्न पाएनन्, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले यो बिहानी दिनुभएको छ। अनि यो कुराको निम्ति हामी धन्यवाद भनौँ है कि उहाँले हामीलाई चाहिँ यो बिहानी दिनुभएको छ। अनि सायद येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि नआइदिनु भएको थियो भने हामीले यो बिहानीलाई पनि पाउँदैन थियौँ होला, होइन, अनि यो भेला हुँदैन थियो होला। यस कारणले गर्दाखेरि राजा येशू आए, हलेलुया आए भन्ने भजनलाई हामी गाउनेछौँ। 68 नम्बरको भजन। ल, ताली बजाउनुहोस्।
राजा येशू आए, हालेलुया।
सबैले।
राजा येशू आए, हालेलुया आए, शैतानलाई जित्नको लागि राजा येशू आए, शैतानलाई जित्नको लागि राजा येशू आए, पापको क्षमा पाई हुन्छु म आनन्दित।
सबैले।
पापको क्षमा पाई हुन्छु म आनन्दित, मनलाई शुद्ध पार्नलाई राजा येशू आए, मनलाई शुद्ध पार्नलाई राजा येशू आए, राजा येशू आए, हालेलुया आए, राजा येशू आए, हालेलुया आए, शैतानलाई जित्नको लागि राजा येशू आए, शैतानलाई जित्नको लागि राजा येशू आए। यस संसारमा पाप दुःख हुन्छन् धेरै धेरै, यस संसारमा पाप दुःख हुन्छन् धेरै धेरै, सत्य शान्ति दिनलाई राजा येशू आए, सत्य शान्ति दिनलाई राजा येशू आए। येशू महाराजा महाप्रभु येशू, येशू महाराजा महाप्रभु येशू, हालेलुया सबले भन राजा येशू आए, हालेलुया सबले भन राजा येशू आए, राजा येशू आए, हालेलुया आए, राजा येशू आए, हालेलुया आए, शैतानलाई जित्नको लागि राजा येशू आए, शैतानलाई जित्नको लागि राजा येशू आए।
अर्को पनि भजन।
येशू येशू जीवनको स्वामी येशू, येशू मेरो जीवनको किल्ला। फेरि येशू, येशू मेरो जीवनको स्वामी, येशू, येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, बजाउँदै, ताली बजाउँदै। येशू, येशू मेरो जीवनको राजा, येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू, येशू मेरो जीवनको राजा, येशू, येशू मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
हाम्रो हातहरू उचालिकन हामी भन्न सक्छौँ।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै।
हवस्, हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ अनि हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ, कारण उहाँ चाहिँ महिमाको योग्य र आराधनाको योग्य, स्तुतिको योग्य हुनुहुन्छ।
प्रभु धन्यवाद।
प्रभु धन्यवाद, तपाईँ परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हामीलाई नयाँ जीवन दिनुभयो, जसले हामीलाई त्यो पापबाट छुटकारा दिनुभयो। प्रभु धन्यवाद तपाईँलाई यो समय, यो बिहानी तपाईँ उचालिनुहोस् र तपाईँकै महिमा भएको होस्। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ, कारण तपाईँ चाहिँ परमेश्वर हाम्रो निम्ति क्रुसमा मर्नुहुने परमेश्वर, तपाईँ चिहानमा गाडिनुहुने परमेश्वर, तर तेस्रो दिनमा मृत्युलाई जितिकन उठ्नुहुने परमेश्वर। प्रभु कति मानिसहरूले यो बिहानीलाई देख्न पाएनन्, तर तपाईँ परमेश्वरको अनुग्रह हामीमा रहेको छ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। धन्यवाद तपाईँले गर्नुभएको प्रेम अनि वास्ता कृपाको निम्ति, तपाईँले गर्नुभएको मायाको निम्ति प्रभु धन्यवाद। सबै कुराबाट तपाईँ उचालिनुहोस् र तपाईँकै महिमा भयो। तपाईँको नजिक आउन चाहन्छौँ प्रभु। प्रभु हाम्रो गल्तीहरूलाई यो बिहानी फेरि पनि स्वीकार गरिकन तपाईँको अँगालोमा हामी भाग्न चाहन्छौँ। तपाईँ उचालिनुहोस्, तपाईँकै जय जयकार भयो। तपाईँ हामीलाई मुक्ति दिनुहुने परमेश्वर, तपाईँ हामीलाई जीवन दिनुहुने परमेश्वर, तपाईँ हामीलाई अनुग्रह गर्नुहुने परमेश्वर। धन्यवाद परमेश्वर। साँच्चै नै परमेश्वर, आज कति मानिसहरूले तपाईँलाई नचिनेका कारणले गर्दाखेरि, तपाईँलाई स्वीकार नगरेको कारणले गर्दाखेरि प्रभु अनन्त मृत्युमा लम्किरहेको। तर तपाईँ परमेश्वर जो हाम्रो हृदयमा बोल्नुभयो, जसले हामीलाई फर्काउनु भयो, तपाईँलाई स्वीकार गर्ने हृदय दिनुभएको छ। धन्यवाद प्रभु, धन्यवाद। मुक्तिको निम्ति, यो स्तुति प्रशंसा गर्ने हृदय दिनुभएको सबै कुराको लागि प्रभु धन्यवाद।
उचालौँ महिमित तुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित तुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई।
प्रभु धन्यवाद। तपाईँ मात्रै प्रशंसाको योग्य, तपाईँ मात्रै स्तुतिको योग्य, तपाईँ मात्रै जय जयकारको योग्य हुनुहुन्छ। प्रभु धन्यवाद सबै कुराहरूको निम्ति। तपाईँ उचालिनुहोस्, तपाईँकै महिमा, तपाईँकै प्रशंसा। प्रभु हाम्रो बल्छीहरूलाई यो बिहानी फेरि क्रुसमा लान चाहन्छौँ। हामी नयाँ भइकन तपाईँको महिमा बाँकी भागलाई तपाईँले आफ्नो येशू प्रभुको नाममा।
हेलो हेलो, हुन्छ, फेरि पनि यहाँहरूलाई जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले आराधना परमेश्वरलाई दिइसकेका छौँ र विशेष हामी स्वागतको कार्यक्रममा छौँ। अनि आदरणीय पास्टरबा अनि लगायत हामी मण्डली परिवार अनि हामी एक आपसमा हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। ताली, जोरदार ताली। र विशेष हाम्रो अनिस भाइ लामो समयमा हामीसँग फेरि सङ्गति गर्नको निम्ति आउनुभएको छ अनि उहाँलाई पनि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हाम्रो अनिसजीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ होइन सबैलाई। त्यो प्रेमको कारणले गर्दाखेरि हामी एक आपसमा भेला भएर उहाँको महिमा गर्छौँ।
र विशेष हामी केही सूचनाहरू हामी सुन्नेछौँ र सूचना सधैँकै छ हैन, जसरी हामीले गरिरहेका छौँ त्यसरी नै भइरहेको छ। अनि हरेक शनिबार आराधना सङ्गति ठ्याक्कै 9 बजीदेखिको 10:15सम्म भइरहेकै छ। अनि हरेक आइतबार बिहानको समयमा पास्टर राजन न्यौपाने अनि साथै अरू पास्टरहरूद्वारा अनि प्रेमको सन्देश टिभी टुटीबाट अनि प्रचार प्रसार भइरहेकै छ। अनि हरेक सोमबार बाइबल कक्षा साथै घरेलु सङ्गति निरन्तर भइरहेको छ। अनि अब यो समय चाहिँ यो सोमबार चाहिँ कसको घरमा हो? अस्मिताको घरमा जस्तो लाग्दैछ। ए हो, ए ल ठिक छ, इभानको घरमा हुनेछ। सबैजना उपस्थिति हुनका निम्ति अनुरोध छ इभानको घरमा। ठिक छ। अनि हरेक मङ्गलबार अनि प्रेमको सन्देश रेडियो नेपालबाट बिहानको समयमा पास्टर राजा न्यौपानेद्वारा अनि प्रचार हुन्छ। अनि त्यहाँ पनि हामीहरूलाई बताउन सक्छौँ। अनि मङ्गलबार नै अनि बाइबल क्लास बेलुकी 7 बजीदेखि 8 बजीसम्म हुन्छ। सबैजना त्यहाँनिर जोडिन सक्नुहुन्छ। आमेन। ठिक छ। हरेक मङ्गलबार बेलुकी हुन्छ है, याद गर्नु होला कि बिर्सिनुहुन्छ जस्तो लाग्छ कोही कोही बेला त। ठिक छ, अनि अनुग्रह छ होइन, हामी सिक्ने नै छौँ। अनि हरेक बुधबार पास्टर सिबिली अनि अरू पास्टरद्वारा अनि जुम मिटिङमा अनि हाम्रो जुम सङ्गति हुन्छ। अनि त्यहाँ पनि बाइबल क्लास हुन्छ। अनि त्यहाँ पनि तपाईँहरू 6 बजीदेखि 7 बजीसम्म हुन्छ। हरेक बुधबार त्यहाँ पनि जोडिन सक्नुहुन्छ। अनि बिहिबार अनि बेलुकी 7 बजीदेखि 8 बजीसम्म बाइबल क्लास हुन्छ। अनि त्यहाँ पनि तपाईँहरू जोडिएर वाट्सएप मार्फत अनि त्यहाँनिर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। अनि हरेक शुक्रबार सुसमाचार प्रचार भइरहेको छ निरन्तर नै। अनि त्यहाँ पनि तपाईँहरू सहभागी भएर, हामी सहभागी भएर अनि सुसमाचार प्रचार गर्न सक्छौँ। दिउँसो 4:30 बजीदेखिको 5:30 बजीसम्म हुन्छ। परमेश्वरलाई महिमा होस् र हामी भेटी उठाउनेछौँ। यो भेटीको डालो चाहिँ अनि सूचनामा चाहिँ हाम्रो अनिस भाइले उठाउने सूचना रहेछ। अनिस भाइलाई यो समय दिनेछु, उहाँले यो डालो घुमाइदिनु हुनेछ।
के कमल दाइले भजन गर्नु पर्यो, पहिला दाइले कमिला छिरेर फेरि अघि यार स्तुति प्रशंसा गर्दा गर्दा यसो गरेर पनि झर्दैन, यसो अब कता गर्नु अनेस है क्या
मलाई त आउँदैन तपाईँको त। खै मिलन,
फेरि ग्यास काट्नै गऱ्यो।
मिलनले बजाउँछ नि त।
हुन्छ, हामी भेटी उठाउनेछौँ ल। ओके, बिहानीको सूर्य जस्तै भने ल, देखाउँ ल, यो गयो भने
ल
बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा।
बिहानी
भेटी।
बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। एउटा गीतले भरियो हृदय, चोखो प्रीतले सजियो जीवन। एउटा गीतले भरियो हृदय, चोखो प्रीतले सजियो जीवन। अँध्यारोलाई जितेर अनन्तको महिमा ताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युद्ध जित्ने तयारी म हुन्छु, प्रशंसामा हृदय खोलिरहन्छु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा।
धन्यवाद।
माइक।
यहाँ छ।
हुन्छ, हामी भेटीको निम्ति र अनि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ र विशेष अनि तपाईँको वचन अनि प्रचार साँच्चै नै यो पुलपिटबाट हुँदछ। अनि जे जति कुराहरू प्रचार हुन्छ अनि साँच्चै नै तपाईँको वचन हो। अनि त्यसलाई हामी साँच्चै नै विश्वास साथ प्रभु स्वीकार गरेर तपाईँको महिमा गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। अनि यो भेटी तपाईँको हो, अनि तपाईँको राज्यको निम्ति, तपाईँको कामको निम्ति साँच्चै नै प्रभु तपाईँले सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस् र यो भेटीद्वारा प्रभु तपाईँले महिमा लिनुहोस्। धन्यवाद छ प्रभु, माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय आदरणीय पास्टर विशाललाई दिँदछु, उहाँले परिचय वचन बोल्नुहुनेछ।
जय मसीह। ओके, परमेश्वरलाई महिमा भएको छ। आज मौकै मौका पाइरहेको छ हैन। तपाईहरु सबैजना तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? जबसम्म तपाईहरु तयारी हुनुहुन्न तबसम्म हामी पनि तयारी छैनौँ। है? हुन्छ, बाल सङ्गतिको नानीहरूलाई लिएर जानु होला र हामी केही कुराहरू हामी बाइबलबाट हेर्नेछौँ। आउनु सबैजनाले भजन सङ्ग्रहको पुस्तकको 126 भन्दा हामी पल्टाउनेछौँ। भजन सङ्ग्रहको पुस्तक 126 को 1 देखि 6 पदलाई हामी पढ्नेछौँ ल। ओके, जस्तो कि एउटा विश्वासीले जब सुसमाचारलाई बुझ्छ, जब परमेश्वरको मिसनलाई बुझ्छ भने ऊ चाहिँ हैन त्यहाँ चाहिँ छर्नको निम्ति चाहिँ रुँदै भए पनि उसले चाहिँ छर्छ हैन। अनि त्यहाँनिर चाहिँ परमेश्वरले उमार्नुहुन्छ, अनि त्यहाँ चाहिँ परमेश्वरले फेरि के गर्नुहुन्छ, त्यहाँ चाहिँ हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, अनि उहाँले चाहिँ आफ्नो इच्छाले चलाउनुहुन्छ। अनि एउटा विश्वासीले मिसनलाई चाहिँ बुझ्न आवश्यक छ। अनि तपाईँ र म चाहिँ यस्तो एउटा मण्डलीमा छौँ जसले चाहिँ मिसनलाई हैन, मिसन माइन्डेड मण्डली छ, जसले चाहिँ परमेश्वरको मिसनलाई लिएर अगाडि बढेको छ र परमेश्वरको मिसनलाई पुरा गर्नको निम्ति हैन त्यहाँ चाहिँ रात दिन अगाडि बढिरहेको छ। र तपाईँ र म चाहिँ त्यस्तो मण्डलीमा छ, हामी धन्यवादी हुन आवश्यक छ हैन। त्यहाँ चाहिँ ग्रेगस चर्चले चाहिँ हैन, ग्रेगस मण्डली चाहिँ मिसन माइन्डेड मण्डली भनेर हामी भन्न सक्दछौँ। अनि जब परमेश्वरको मिसन चाहिँ हामीद्वारा उहाँले चाहिँ के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ हैन। अनि यो कुराहरू चाहिँ हामीलाई थाहा छ, हामीलाई प्रचार गरिएको छ हैन, हामीलाई सिकाइएको छ। अनि त्यहाँनिर चाहिँ यो पद पढ्नुभन्दा अगाडि ओके, यो पद पढौँ न त, 126 को 1 देखि। जब परमप्रभुले सियोनलाई कैदबाट फर्काएर ल्याउनु भयो तब हामी एउटा सपनाहरू जस्तै भयौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो गीतले भरियो। तब अन्य जातिहरूको बीचमा तिनीहरूले भने, परमप्रभुले नै तिनीहरूका निम्ति महान कामहरू गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान कामहरू गर्नुभएको छ, यसै कारण हामी आनन्दित छौँ। हे परमप्रभु, दक्षिणका खोलाहरू झैँ हाम्रो कैद फर्काएर ल्याउनुहोस्।
जसले आँसु बगाउँदै छर्छन् उनीहरूले हर्षसहित कटनी गर्नेछन्। अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिसहरू निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्कनेछ। ओके, यहाँनिर मैले यति नै पढ्न चाहेँ। तपाईँहरूले यो चिजहरूलाई पढ्नुभयो भने अत्यन्तै यो पदहरूमा तपाईँ रमाउन सक्नुहुनेछ। अनि तपाईँलाई थाहा छ, म एउटा कुरा जोड्न चाहन्छु। GGW होइन, गडेगस चर्चको संस्थापक पास्टर डाक्टर स्टिभन चाहिँ होइन, त्यहाँनिर हामी उहाँको जीवनीलाई हेर्छौँ भने उहाँको जीवनी अत्यन्तै होइन, अत्यन्तै महान, अत्यन्तै उदाहरणीय। उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्दछौँ। अनि उहाँको जीवन त्यहाँनिर जब एउटा 23 वर्षको ठिटो होइन, 23 वर्षको उमेरमा उहाँको यात्रा चाहिँ सुरु भएको छ होइन। त्यहाँनिर धेरै कुराहरूमा उहाँलाई समस्या थियो, गाह्रो थियो, अनि त्यहाँनिर धेरै कुराहरू मिलाउनु पर्ने थियो। त्यो यात्रा चाहिँ अत्यन्तै सजिलो थिएन, त्यो यात्रा अत्यन्तै कठिन थियो, त्यो यात्रा चाहिँ अत्यन्तै गाह्रो थियो। तर त्यो यात्रा निरन्तर रह्यो, त्यो यात्रा चाहिँ निरन्तर रह्यो। अनि त्यहाँनिर चाहिँ एकजना व्यक्तिद्वारा सुरु भएको चिज त्यो यात्रा आज हेर्नुहोस् त, विश्वमा चाहिँ 800 भन्दा बेसी मण्डलीहरू चाहिँ हामी खडा भएको हामी देख्न सक्दछौँ। त्यो चाहिँ त्यति सजिलो थिएन, तर त्यति गाह्रो पनि थिएन होइन, किनकि त्यहाँ चाहिँ परमेश्वरले त्यो कार्यलाई चाहिँ अगाडि बढाइराख्नु भएको त्यो एकजना व्यक्तिद्वारा। मैले भन्न खोजेको एउटा मण्डली चाहिँ मिसन माइन्डेड हुन आवश्यक छ। एउटा चर्च चाहिँ जहिले पनि परमेश्वरको त्यो मिसनलाई लिएर अगाडि बढ्न आवश्यक छ। आज मण्डलीले के गरिरहेको छ आजको समयमा? आज मण्डलीले चाहिँ कुन कुन कार्यलाई चाहिँ पहिलो प्राथमिकता दिइरहेको छ? आज मण्डलीबाट चाहिँ के कार्यहरू चाहिँ बेसी भइरहेको छ होइन? आज दुःख लाग्दो कुरा, मण्डलीले चाहिँ होइन सुसमाचारको ठाउँमा चाहिँ मानिसहरूले ठुला ठुला प्रोग्रामहरूलाई चाहिँ अर्गनाइजिङ गर्छन् र उठेका भेटीहरू चाहिँ त्यत्तिकै त्यो कुराहरूमा चाहिँ खर्च गर्छन्। अनि तर मण्डली मिसन माइन्डेड हुन आवश्यक छ। परमेश्वरको मिसनलाई अगाडि लिएर अगाडि बढ्ने हुने व्यक्ति हुन आवश्यक। एकजना व्यक्ति डाक्टर स्टिभनले सुरु गर्नुभएको यात्रा आज हेर्नुहोस् त, त्यो यात्रामा चाहिँ हिजोको दिनमा सायद उहाँ एक्लै हिँडिराख्नु भएको थियो होला, तर आज लाखौँ होइन, लाखौँ अगुवाहरू होइन, सयौँ हजारौँ करोडौँ विश्वासीहरू त्यहाँनिर चाहिँ अगाडि लम्किरहेका छन् होइन। उहाँ चाहिँ मिसन माइन्डेड हुनुहुन्थ्यो अनि उहाँले चाहिँ परमेश्वरको मिसनलाई लिएर अगाडि बढ्नु भएको थियो। अनि यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ होइन, पिता पुत्र पवित्र आत्माको मिसन चाहिँ एउटै मात्रै थियो कि सम्पूर्ण मानिसहरूले चाहिँ के गरून्, मुक्ति पाउन्। यति नै हो मिसन होइन, यति नै हो उहाँहरूको कि संसारका सबै मानिसहरूले के गरून्, मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भनेर चाहिँ उहाँहरूले इच्छा गर्नुहुन्थ्यो। उहाँहरूको इच्छा चाहना, उहाँहरूको योजना भनेकै त्यही हो। यस कारणले त प्रभु येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भएको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। पिताको योजनालाई पुत्रले चाहिँ कार्यान्वयन गर्नुभएको छ र त्यो दुवैजनाको योजना र कार्यलाई चाहिँ पवित्र आत्माले चाहिँ देखाउने काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म हामी जब मण्डलीमा हुन्छौँ भनेदेखिलाई हामीले सोच्न आवश्यक छ, म यस ठाउँमा किन छु, किन मैले चाहिँ विश्वास गरेकै समयमा मलाई चाहिँ परमेश्वरले उठाउनु भएन होइन, विश्वास गरेकै समयमा मलाई स्वर्ग लगे भइहाल्थ्यो नि, किन मलाई यस संसारमा राख्नु भएको छ? यो संसारको पनि, नेपाल देशको पनि होइन, एउटा मोरङ जिल्लाको पनि यो गाउँमा मलाई किन राख्नु भएको छ? अनि परमेश्वरले मलाई यस ठाउँमा किन राख्नु भएको छ, किन बोलाउनु भएको छ? एउटा मण्डलीले यो कुरा चाहिँ सोच्न आवश्यक छ। तपाईँ र मलाई चाहिँ समाजसेवा मात्रै गर्नको निम्ति यस ठाउँमा बोलाउनु भएको छैन। तपाईँ र मलाई चाहिँ होइन राम्रो असल बोल्नको निम्ति मात्र हामीलाई यस ठाउँमा बोलाउनु भएको छैन, तर तपाईँ र मलाई चाहिँ उहाँको सन्देश लिएर गाउँ गाउँ गल्ली गल्ली गएर चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति, उहाँको इच्छालाई हामीद्वारा पुरा गर्नको निम्ति हामीलाई यस ठाउँमा बोलाउनु भएको छ। प्रियहरू होइन, तपाईँ र मेरो चाहिँ बोलावट चाहिँ त्यो। अनि परमेश्वरको इच्छा चाहिँ सुसमाचार प्रचार गर्नु हो, जुन तपाईँ र मद्वारा उहाँले चाहिँ पुरा गर्नुहुन्छ। एउटा मण्डलीले सुसमाचार प्रचार गर्न आवश्यक छ होइन। तीतस 1:2 पदलाई हामी पढ्यौँ भने परमेश्वरले सबै मानिसहरू चाहिँ मुक्तिमा आउन् र सत्यको ज्ञानमा आउन् भनेर चाहिँ उहाँले इच्छा गर्नुहुन्छ। अनि यो चाहिँ सुन्दर कुरा छ। हामीसँग मिसन छ, तपाईँहरू हामीसँग मिसन छ। अनि यो नबुझ्नुहोस् कि मिसन भनेको चाहिँ बाइबल कलेज गरेकोलाई मात्रै दिइन्छ होइन, त्यहाँ चाहिँ पास्टरलाई मात्रै दिइन्छ, होइन। तपाईँ र हामीसँग सबैसँग चाहिँ त्यो मिसन छ। तपाईँ र हामीसँग त्यो मिसन चाहिँ उपलब्ध भएको छ। अनि हामीसँग क्रुस छ, हामी क्रुसलाई प्रचार गर्न सक्छौँ। हामीसँग सिद्धिएको कार्यहरू छन्, हामी सिद्धिएको कार्यलाई प्रचार गर्न सक्दछौँ। मानिसहरू कहाँ गएर हामी बताइदिन सक्छौँ कि येशू ख्रीष्टले चाहिँ तिम्रो निम्ति आजभन्दा 2026 वर्ष अगाडि नै क्रुसमा सबै कुराहरू सकिदिनु भएको छ।
होइन, सबै कुराहरू सिधाइदिनु भएको छ। अब तिमीले विश्वास गर्यौ भने तिमीले पनि त्यो अनन्त जीवनलाई प्राप्त गर्नेछौ। अनि यो कुराहरू चाहिँ हामीले बताइदिन आवश्यक छ। पहिलो कुरा, हामी सुसमाचार प्रचार गर्छौँ, होइन? हामी सुसमाचार प्रचार किन गर्छौँ? किनकि परमेश्वरले चाहिँ इच्छा गर्नुहुन्छ कि सबै मानिसले मुक्ति पाउन र सत्यको ज्ञानमा आउनु भनेर उहाँले इच्छा गर्नुहुन्छ। दोस्रो कुरा, किन एउटा विश्वासीले मिसन गर्ने, होइन? किन एउटा विश्वासीले चाहिँ मिसन कार्यलाई अगाडि बढाउन आवश्यक छ भन्दाखेरि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। यसकारण हामीले त्यो मिसनलाई अगाडि बढाउन आवश्यक छ। किनकि यो मिसन चाहिँ परमेश्वरको र परमेश्वरले मानिसहरूलाई बनाउनु भएको छ र त्यही मानिसहरूलाई चाहिँ उहाँको विषयमा बताउन आवश्यक छ र परमेश्वरले त्यो गरेको चाहनुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र मैले नै गर्न आवश्यक छ। यसैले हामीले मिसनलाई चाहिँ बुझ्न आवश्यक छ, मिसनलाई हामीले अगाडि बढाउन आवश्यक छ, मिसनद्वारा हामीले कार्य गर्न आवश्यक छ, कारण यो चाहिँ परमेश्वरद्वारा परिचालित भएको मिसन हो। येशू ख्रीष्ट क्रुसमा नगइदिनु भएको थियो भने हेर्नुहोस् त, होइन, कोही पनि मानिसहरू आज, होइन, सायद स्वर्गको निम्ति चाहिँ उपयुक्त हुँदैन थियो होला। तर येशू ख्रीष्टले क्रुसमा रगत बगाइदिनु भएको कारणले गर्दाखेरि आज मानिसहरूले चाहिँ उहाँलाई स्वीकार गरे भने उनीहरूको गन्तव्य चाहिँ स्वर्गतिर हुनेछ। यो अत्यन्तै सुन्दर कुरा छ। उहाँले हेर्नुहोस् त, रगत बगाइदिनु भयो, सम्पूर्ण पापको ऋण चाहिँ उहाँले क्रुसमा सकिदिनु भएको छ। अब कुनै पनि त्यस्तो कुनै ऋण छैन हाम्रो यहाँ, अनि उहाँले चाहिँ सबै कुरा सिधाइदिनु भएको छ। यस कारणले गर्दाखेरि हामीले त्यो मिसनलाई प्रचार गर्न आवश्यक छ, मिसनलाई हामीले अगाडि बढाउन आवश्यक छ। किनकि हामीले चाहिँ किन मिसन गर्ने भन्दाखेरि उहाँले चाहिँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ र त उहाँ सम्पूर्ण पापी मानिसको निम्ति क्रुसमा रगत बगाउनु भयो त। अनि यो कुरालाई हामीले बुझाउन आवश्यक छ, होइन? अनि आजको समयमा धेरै मानिसहरूले चाहिँ, होइन, बुझाइ चाहिँ को मिसनरी भनेको चाहिँ बाइबल कलेज सकेर, होइन, एउटा अथवा चर्चको पास्टर लिडर मात्रै मिसनरी हुन्छ भन्ने कुराहरू चाहिँ आज मानिसहरूले चाहिँ बुझ्ने गर्दछन्। त्यो होइन, तपाईँ हामी सबैजना मिसनरीहरू हौँ, होइन? एक किसिमले हामी मिसनरी बनाएर हामी यो संसारमा पठाइएका छौँ। यो संसारमा हामी क्षणिक समयको निम्ति छौँ। हो, त्यहाँनिर चाहिँ केही व्यक्तिहरूले आफ्नो जीवन सुम्पेका छन्, सबै कुराहरू समर्पित गरेका छन्, होइन? इतिहासमा हामी त्यस्ता थुप्रै मानिसहरूलाई हामी देख्न सक्दछौँ, होइन? हाम्रै ग्रेटर ग्रेस चर्चभित्र पनि, होइन, हामी उदाहरण लिन सक्छौँ, पास्टर सिबेलीको उदाहरण हामी लिन सक्दछौँ। उहाँले चाहिँ 37 वर्ष चाहिँ अफ्रिकामा आफ्नो जीवन चाहिँ सुम्पनु भएको थियो, होइन? त्यहाँनिर चाहिँ मलेरिया थियो, विभिन्न रोग थियो, कष्ट थियो, पिर थियो, चिन्ता थियो, अभाव थियो, तर पनि त्यहाँनिर उहाँले चाहिँ परमेश्वरको मिसनलाई अगाडि निरन्तर लिएर बढाउनु भयो। आज 200 भन्दा बेसी मण्डलीहरू चाहिँ आज अफ्रिकामा खडा भएका छन्। हेर्नुहोस् त, यो अद्भुत छैन र? होइन? त्यही भएको कारणले गर्दाखेरि हामी सबैजना मिसनरीहरू हौँ, होइन? परमेश्वरद्वारा हामी चलाइन आवश्यक छ, अगाडि बढ्न आवश्यक छ र हामी निरन्तर उहाँको कार्यलाई गर्न आवश्यक छ। अनि कतिजना मानिसहरूले मिसनरी भए पछाडि त, होइन, त्यहाँनिर चाहिँ कहाँ कहाँ पुग्नु हो, वास्तवमा परमेश्वरले चाहिँ हामीलाई जताततै लान चाहनुहुन्छ उहाँको सुसमाचार लिएर, होइन, अगाडि बढाउन चाहनुहुन्छ। एउटा मण्डली जतिखेर पनि तयार हुन आवश्यक छ। जब परमेश्वरले चाहिँ त्यहाँनिर हामीलाई मिसन दिनुहुन्छ भने त्यो कुरालाई पुरा गर्नको निम्ति हामी जताततै जानको निम्ति हामी तयार हुन आवश्यक छ। हेर्नुहोस् त, मण्डलीको लागि उदाहरण छोडिदिनु भएको छैन। हाम्रो बिचमा, होइन, हाम्रो अगुवाहरू पनि हुनुहुन्छ जसले चाहिँ, होइन, थुप्रै कुराहरू हामी उहाँहरूको जीवनबाट पनि देख्न सक्दछौँ, होइन? अनि परमेश्वरले जहाँ लानुहुन्छ त्यहीँनिर गएर परमेश्वरको महिमा गरेको हामी देख्न सक्दछौँ। र अर्को कुरा, मिसनको निम्ति चाहिँ कुनै पनि समय छुट्याइएको छैन, होइन? कहिले जाने भने अहिले जाने, होइन, आजदेखि नै यो कुराहरू सुरु गर्ने, होइन? त्यहाँनिर भोलि पर्सि एउटा बहानाबाजी चाहिँ चल्दैन, होइन? यो कुराहरूको निम्ति चाहिँ हामी जतिखेर पनि तयारी हुन आवश्यक छ। अनि जसले चाहिँ रुँदै गएर चाहिँ, होइन, त्यहाँ चाहिँ छर्दछ। यहाँनिर भनेको छ 126 को 6 पदमा, अमूल्य बिउ बोकेर रुँदै अगाडि बढ्दै जाने मानिस निश्चय नै आफ्नो बिटाहरू लिएर रमाउँदै फर्कनेछ। तपाईँ र मेरो दिन पनि रमाउँदै फर्कने दिनहरू पनि छन्। सायद अहिले जाँदै गर्दा हामीलाई दुःख होला, कष्ट होला, हामी रुनु पर्ला, तर याद गर्नुहोस्, हामी रमाउँदै फर्कने दिनहरू पनि छन्, होइन? यदि हामी रुँदै जाँदै हामी सुसमाचार प्रचार गर्न जान्छौँ, हामीलाई अथवा घामले पोल्ला, दुःख होला, कष्ट होला, पिर होला, चिन्ता होला, अभाव होला, हामीलाई समस्या होला, त्यो एउटा ठाउँमा छ।
तर परमेश्वरको निम्ति हामी जब अगाडि बढ्छौँ, हामी एक दिन हाँस्दै हाँस्दै फर्कनेछौँ र हाँस्दै हाँस्दै हामी भन्नेछौँ कि यो मानिसलाई चाहिँ मैले संसारमा हुँदा सुसमाचार प्रचार गरेका थिएँ, आज त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, आज स्वर्गमा हुनुहुन्छ। हामी त्यो मानिसहरूलाई स्वर्गमा देख्नेछौँ जो मानिसहरूलाई हामीले सुसमाचार प्रचार गरेर उनीहरूले स्वीकार गरेका छन् भने। अनि त्यो बेला चाहिँ हामी हाँस्नेछौँ, रमाउनेछौँ, आनन्दित हुनेछौँ। अनि परमेश्वरले पनि हामीलाई इनामहरू बढाउनु हुनेछ। यस कारणले मण्डलीहरू, परमेश्वरले हामीलाई मिसन सुम्पनु भएको छ, होइन? हामी सायद सङ्ख्यात्मक रूपमा हामी थोरै होलाौँ, तर परमेश्वरले हामीलाई यो ठुलो जिम्मेवारी, होइन, दिनुभएको छ। हिजो पनि हामी गयौँ एक ठाउँमा, होइन, अनि बहुमुखी क्याम्पस पछाडिको लाइनमा हामी गएर सुसमाचार प्रचार गऱ्यौँ। अनि त्यहाँका मानिसहरूले पनि सुसमाचारलाई सुन्नुभएको छ। थाहा छैन उहाँहरूले विश्वास गर्नुहुन्छ हुन्न, तर पनि हामीले